पार्वतीय कर्मचारी संगठन पाकस दार्जिलिङले आफ्नो 40औँ स्थापना एवं एकता दिवस हिज 7 जुनको दिन दार्जिलिङमा विविध कार्यक्रमका साथ भव्य रूपमा सम्पन्न गरेको छ। संगठनको 4 दशक लामो यात्रा एकता, समर्पण तथा कर्मचारी हितप्रतिको प्रतिबद्धतालाई स्मरण गर्दै आयोजित कार्यक्रममा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्व, कर्मचारी प्रतिनिधि तथा शुभेच्छुकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।
अनि उहाँले सञ्चालन गरिदिन आग्रह गर्दै उहाँलाई यो कार्यक्रमको साथै हाम्रा शेर्पा सर, साथै हाम्रा कमल लिम्बू सर, यहाँहरूलाई।
कार्यक्रमका प्रमुख अतिथि संगठनका संस्थापक सदस्य भीम थापा रहेका थिए भने विशिष्ट अतिथिका रूपमा एनबी कालीकोटे र थेन्डुप छिरिङ शेर्पा उपस्थित थिए। साथै सरिता भण्डारी, कमल लिम्बू, संगठनका केन्द्रीय अध्यक्ष बीपी छेत्री, केन्द्रीय तथा महकुमा समितिका पदाधिकारीहरू, विभिन्न संस्थाका प्रतिनिधिहरू तथा अन्य प्रतिष्ठित व्यक्तित्वहरूको गरिमामय उपस्थिति रहेको थियो।
आज 40 वर्षको जुन यात्रामा जुन थुप्रै हन्टरहरू खाएर भन्ज्याङ र गल्छेडाहरूको यात्रा गर्दै हन्टरहरू थुप्रै हन्टरहरू खाएर दुःख र सुखको सम्मिश्रण बटुलेर आज यहाँ पाकस आइपुगेको छ। यस एक रमाइलो गर्वपूर्ण यसको इतिहास यसले बोकेर आएको छ।
कार्यक्रमको शुभारम्भ अध्यक्ष, प्रमुख तथा विशिष्ट अतिथिहरूको आसन ग्रहण र माल्यार्पणसँगै दीप प्रज्वलन गरी गरिएको थियो। यस अवसरमा संगठनका दिवंगत सदस्यहरूको योगदानलाई सम्मान गर्दै 1 मिनट मौन धारण गरिएको थियो। संगठनका तर्फबाट आशिष गुरुङले स्वागत मन्तव्य राख्दै उपस्थित सम्पूर्ण अतिथि, सदस्य तथा शुभेच्छुकहरूलाई स्वागत गरेका थिए। त्यसपछि दार्जिलिङको प्रतिष्ठित त्रिवेणी सङ्गीतालयका विद्यार्थीहरूले गणेश वन्दना प्रस्तुत गर्दै आकर्षक नृत्य प्रदर्शन गरेका थिए, जसले कार्यक्रमलाई थप गरिमामय बनाएको थियो।
एकता स्थापना एवं एकता दिवस समारोहमा यस वर्षगाँठमा हाम्रो निमन्त्रणा स्वीकार गरेर भेला हुनुभएका हाम्रा प्रमुख अतिथि श्रद्धेय श्रीमान भीम थापा सर, विशिष्ट अतिथि श्रीमान कालीकोटेज्यू अनि विशिष्ट अतिथिगण, साथै।
कार्यक्रमलाई सम्बोधन गर्दै अतिथि थुप्देन शेर्पाले संगठनको 4 दशक लामो यात्राको प्रशंसा गर्दै कर्मचारीहरूको हक, हित, एकता र सामाजिक उत्तरदायित्वलाई अझ सशक्त बनाउनु पर्नेमा जोड दिएका थिए। त्यसैगरी संगठनका केन्द्रीय अध्यक्ष बीपी छेत्रीले संगठनको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै संगठनको उपलब्धि तथा भावी योजनाबारे जानकारी गराएका थिए।
यसरी राम्रो काम गर्दै जाँदा खुट्टा तान्ने पनि थुप्रै हुन्छ र तपाईँलाई हात समातेर अगाडि लाने पनि थुप्रै हुन्छ, त्यसमा निराश हुनु भएन। र विशेष गरेर आज 40औँ स्थापना एवं एकता दिवसको उपलक्ष्यमा हाम्रो महामहिम भीम थापाज्यूले जुन चाहिँ पार्वतीय कर्मचारी सङ्गठन खोलेर हाम्रो समस्त कालिम्पोङ, खरसाङ, तराई डुवर्समा जति पनि हाम्रो गोर्खा जति पनि कर्मचारीहरू छन् उहाँहरूलाई तपाईँले एउटा बाटो देखाइदिएकोमा, तपाईँले हामीलाई एउटा इतिहास दिनुभएकोमा मेरो छोटो वक्तव्य यहीँ शेष गर्दै तपाईँलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईँले सुन्नुहुँदैछ, यहाँ विशेष मैले तपाईँहरूलाई भन्नुपर्ने र कर्मचारी मात्र होइन, पहाडका समाजलाई पनि भन्न मैले लागिरहेको कुरो के भने, यहाँले सुन्नुभएको छ, अहिले घडी सरकारले प्रत्येक डिपार्टमेन्टमा, पश्चिम बङ्गाल सरकारको प्रत्येक विभागमा कतिवटा भ्याकेन्सीहरू खाली छन् त्यसको झट्टै रिपोर्ट दिनु र अस्ति 3 तारिक जुनमा सरकार कहाँ बुझाउने एउटा अर्डर थियो, बुझाइसकेको छ। र यहाँ लाखौँ लाखौँ कर्मचारीहरूको भ्याकेन्सीहरू छ। अब ती भ्याकेन्सीमा कसले पाउने त? र पाकसाले पहिल्यैदेखि उठाउँदै गरेको एउटा कुरो के हो भने, यो वामफ्रन्ट सरकारको बेलामा पाकासाकोले राखेको दाबी मध्येमा यो नियुक्तिको विषयमा के थियो भने, पहाडका कर्मचारीहरू जति पनि उम्मेदवारहरू छन् उहाँले पहाडमा नै पाउनुपर्छ, यहाँकोले पाउनुपर्छ भन्ने जुन प्रपोजल राखेको थियो, त्यसै आधारमा पश्चिम बङ्गाल सरकार श्रम विभागले 9 जुलाई 1996 एउटा स्पष्ट रूपले एउटा अध्यादेश जारी गरेको छ, जसको नम्बर हो 285 EMP 9 तारिक जुलाई 1996 मा। त्यही स्पष्ट लेखेको छ, तपाईँहरूले गौर गरेर सुन्नुहोस् अनि तपाईँ यो अरूहरूलाई पनि भन्नुहोस्, कहीँ पनि यो बुझेको छैन बुझाउने कोसिस गर्नुहोस्। त्यहाँ स्पष्ट लेखेको छ कि पश्चिम बङ्गाल सरकार अधीनमा रहेको कुनै पनि विभाग, अर्ध सरकारी संस्थान, गैर सरकारी संस्थान, तीहरूमा कहीँ पनि सी र डी अथवा चौथो र तेस्रो श्रेणीका पदहरू खाली छन् भने तिनै पहाडका उम्मेदवारहरूलाई मात्रै त्यसमा नियुक्ति गर्नु भन्ने एउटा स्पष्ट अर्डर हुँदाहुँदै पनि 1911 साल जब यो पुरानो सरकार थिए, तृणमूल सरकार, उसले त्यसलाई ध्यानै नदिएर मधेसका उम्मेदवारहरूलाई पहाडमा पठाएका छन्। यो तपाईँहरूले प्रत्यक्ष रूपले देख्नुभएको छ। हामीले यसलाई विरोध गऱ्यौँ, सरकारलाई लेख्यौँ, चिफ सेक्रेटरीलाई लेख्यौँ। त्यो मात्रै होइन, यहाँ जिटिए चिफदेखि लिएर विभिन्न राजनीतिक दलहरूलाई पनि हामीले लेख्यौँ कि हाम्रो नानीहरूको अधिकार चाहिँ मधेसका उम्मेदवारले गरेर यहाँका हाम्रा नानीहरू भाइ बहिनीहरूले इम्प्लोइमेन्ट पाएको छैन भनेर कैयौँ पटक लेख्यौँ, पटक पटक लेख्यौँ, तर त्यसको केही जवाब दिएन, किनकि त्यस समयमा तृणमूल सरकार थियो। मैले यो राजनीतिक कुरा गरेको थियो, तर त्यस सरकारले त्यसो गरे र नै आज त्यो सरकारको हालत यो भएको छ। र यसबाट हाम्रो नानीको एउटा भविष्य उज्जवल हुने एउटा हामीले सपना देखेका छौँ। सरकारले जुन प्रकारको यस राज्यमा विभिन्न विभागमा रहेका अर्ध सरकारी होस् या सरकारी कार्यालयमा जुन चाहिँ शून्य पदहरू छन् त्यसमा हाम्रै पहाडकै उम्मेदवारले नै पाउनुपर्छ भन्ने छ। त्यो हाम्रो माग होइन। यहाँ दुईवटा कुरो छ, माग भनेको हामीले माग्नुपर्ने, रिक्वेस्ट गर्नुपर्ने, तर यो चाहिँ अधिकार नै हो। र यदि यो अधिकार हामीबाट खोसिन्छ भने पाकस पछि बस्ने छैन र हामी सबै नै तयारी बस्नु पर्यो। यो अधिकारलाई हामीले कसरी हातमा लिनु पर्यो, हामी सजग भएर बस्नुपर्छ भन्ने कुरो छ। र तपाईँहरूलाई एउटा के भन्न चाहन्छु भने, आजको सरकार जुन चाहिँ अस्ति मई महिनादेखि पश्चिम बङ्गालमा नयाँ सरकार आएको छ, उहाँ सरकारलाई, सिएम महोदयलाई पाकसको तर्फबाट लगत्तै उहाँले ओथ लिएको, शपथ लिएको भोलिपल्ट नै हामी उहाँको आइडी, यो इमेल आइडीमा हाम्रा दुईवटा मेमोरेन्डम भनौँ चिठी पठाइसकेको छौँ। त्यसमा विशेष गरी यो 285 जसले चाहिँ हाम्रा यहाँका स्थानीय भाइ बहिनीहरूको अधिकारको विषयमा लेखेको छ, त्यसमा इम्फसाइज गर्दै तपाईँले यो विषयमा अलिकति ध्यान दिनुहोस् भनेर। साथै एउटा अर्को हाम्रो मुद्दा के छ भने, अघि पनि हाम्रा जिटिए कर्मचारीका बहिनी सरिताले भन्नुहुँदै थियो, त्यसका लागि नै हामी लागि परेका छौँ। श्रम विभागको अध्यादेश बमोजिम कुनै पनि एउटा कर्मचारीले 240 दिन गरे पश्चात ऊ पर्मानेन्ट हुने हक बन्छ भनेर 240देखि यी भाइ बहिनीहरू 3 दशकदेखि तडपिरहेको छ। 3 दशक तडपिनु भनेको सजिलो कुरो होइन। आज बहिनीले जुन दुई शब्दमा भने त्यो दुई शब्द कतिको गाह्रो छ त्यो यिनीहरूलाई मात्रै थाहा छ। र पाकसले यस मुद्दालाई पनि सिएम कहाँ पठाएको छ र यसलाई उहाँको ध्यान आकर्षित गर्दै ती पीडित कर्मचारीहरूको पनि हेराइ हुनुपर्छ, कन्सिडर गर्नुपर्छ भन्ने पाकासाले लेखेको छ। र जबसम्म यी कर्मचारी भाइहरूको सर्भिस रेगुलाइज हुँदैन, जबसम्म अस्थायी हुँदैन, स्थायी हुँदैन, तबसम्म पाकासा लागि पर्नेछ भन्ने यहाँबाट म अध्यक्षको उसमा यहाँलाई म आश्वासन पनि दिन चाहन्छु। अर्को विशेष कुरो के भने जब जब डिजेसी फर्म भयो, डाकघर फर्म भयो, गठन भयो, त्यस समयदेखि पश्चिम बङ्गाल सरकारका विभिन्न विभागहरू डिजेसीमा ट्रान्सफर भएका थिए। अहिले यो जिटिए आएर बनिएको छ। र सरकारी अध्यादेश बमोजिम कुनै पनि एउटा कर्मचारी सरकारी सेवाकालमा अथवा काम गर्दा गर्दै मृत्यु भए खण्डमा त्यस कर्मचारीको आश्रित परेको कुनै पनि एउटा व्यक्तिले एउटा इम्प्लोइमेन्ट पाउनुपर्छ, कुनै पनि दर्जाको, चाहे बी होस् चाहे सी होस् डी भनेको छ। तर दुःखको कुरो यहाँ कस्तो खालको न्याय भइरहेको छ भन्दाखेरि ती डिजेसीमा जाने ट्रान्सफर विभागका प्राय प्राय मेरो हिसाबमा मैले इस्टाब्लिसमेन्ट गएर हेर्दाखेरि 200देखि भन्दा बेसी माथि मरेका कर्मचारीहरूको फ्यामिलीमा, परिवारमा कसैले पनि त्यो अध्यादेश बमोजिम नोकरी पाएको छैन। हामीले पटक पटक देख्यौँ, तर अघिको सरकारले यसलाई ध्यानै दिएको छैन। र यो पनि हो हाम्रो अधिकारको हनन हो। र साथीभाइ हो, सङ्गठन भनेको आफ्नो एक्लोको लागि, आफ्नो स्वार्थको निम्ति र आफ्नो परिवारको स्वार्थको निमित्त मात्र होइन, सङ्गठन भनेको सबैको निम्ति हो। कसलाई कति बेला पर्छ त्यो कसैलाई पनि भन्न सक्दैनौँ। र आज यहाँ म देख्दैछु प्राय स्कुलदेखि अन्य विभागका कर्मचारीको उपस्थिति देखिन दुःख पनि लाग्यो। हुनसक्छ उहाँहरूको कुनै बाध्यता थियो या केही थियो, जहाँसम्म थाहा छ पिछले सरकारको सङ्गठनहरू त विघटन भइसक्यो भनेर सुनेका छौँ। र ती कर्मचारीहरूलाई पनि आजको यस मञ्चबाट म आह्वान गर्न चाहन्छु, आउनुहोस्, एकमुष्ट हौँ। भनिन्छ नि, बिख नभएको साँप के साँप अरे, इख नभएको मान्छे के मान्छे अरे। र कर्मचारीमा एउटा इख हुनुपर्छ, मेरो अधिकार कसैले लुट्दैछ भने खोज्नु सक्नुपर्छ भन्ने त्यो दृढ सङ्कल्प पनि आज हामी त्यो सङ्कल्प गरिरहेछौँ, ताकि हाम्रो अधिकार कसैले पनि यहाँ खोज्न नसकोस्। त्यो सरकारले सिधै यो चाहिँ तिम्रो अधिकार हो, यो तिमीले पाउँछौ भन्ने र आफ्नो अधिकार आफ्नै हातबाट खोसेर पनि हातबाट बस्ने कर्मचारी जो चाहिँ हामी शिक्षित जमात भन्छौँ हेरिरहन्छ भने म तिनीहरूलाई कर्मचारी र शिक्षित जमात चाहिँ म भन्दिनँ। र यहाँबाट म प्रत्येक कर्मचारीहरू, चाहे कुनै पनि विभाग होस्, चाहे त्यो अर्ध सरकारी गैर सरकारी, यिनीहरू सबै कर्मचारीलाई आजको यस समारोहको मञ्चबाट आह्वान गर्दछु, आउनुहोस्, एकजुट हौँ, ताकि हाम्रो सधैँ पाइरहने जुन चाहिँ अधिकार छ त्योबाट हामी कसैबाट हनन हुन नसकोस् भन्ने। अर्को कुरो, हामीले त्यो दुईवटा मेमोरेन्डम सीएम महोदयले पठाइसकेपछि यहाँले पनि याद गर्नुभयो होला, उहाँको एउटा टिभी इन्टरभ्यूमा पार्वतीय कर्मचारीको पनि नाम लिनुभएको छ। उहाँले सोच्यो भने चाहिँ सायद अब कतिले बुझ्ने त होला, बङ्गलामा भनेको छ पार्वतीय कर्मचारीहरूको पनि समस्याहरू अर्कै प्रकारको रहेछ, त्यो पनि यो सरकारले हेर्नेछ भनेर एउटा प्रतिश्रुति दिनुभएको छ। सायद यो सरकारले हाम्रो त्यो जति पनि ग्रिभान्सेसहरू छ, गुनासोहरू छ, निश्चय पनि उहाँको ध्यान पर्नेछ र हाम्रा उज्यालो दिन आउनेछ भन्नेमा आशा गरेका छौँ। अनि यसै सन्दर्भमा मैले एउटा भन्नुपर्ने कुरा, भर्खरै मात्र आजको सरकारले कर्मचारीको विषयमा जुन चाहिँ एउटा अध्यादेश जारी गरेको छ, त्यहाँ भनेको छ कुनै पनि सरकारी कर्मचारीले अफिसको कार्यालयको कुनै पनि कागज, कुनै पनि इन्फर्मेसन सरकारको अनुमति बिना कुनै पनि पब्लिक प्लेसमा भन्ने छैनन्, जबसम्म सम्बन्धित विभाग अथवा अधिकारीबाट अनुमति पाइँदैन। र यो चाहिँ किन भनेको भन्दा पाकासाले यसलाई के कुन दृष्टिले हेर्छ भन्दाखेरि 2011 देखि 2026 सम्ममा यो सरकारको झोलेहरूले सरकारलाई जुन प्रकार उदाङ्गो पार्यो, नाङ्गो पार्यो, अफिसियल कागजहरू बाहिर निकालेर आफ्नो स्वार्थको निम्ति, त्यही कारण नै यो सरकारले यो निकालेको। पाकासले अहिलेसम्म त्यस्तो गरेको छैन, किनकि त्यो त WBSR service rule लेखेको छ, एउटा कर्मचारीले आफ्नो विभागको कुनै पनि सूचनाहरू, कुनै पनि इन्फर्मेसनहरू बाहिर दिनु हुँदैन भने। र यिनीहरूलाई जसले गरे पहिलाका सरकारले त्यसको निम्ति भनेको हो र हामी त्यसमा सुर्ताउनु पर्ने छैन। पाकासले सर्भिस रुललाई हातमा लिएर, एउटा हातमा लिएर एउटा हातमा चरित्र लिएर नै यो सङ्गठन गरिरहेको छ। र प्रत्येक कर्मचारीलाई हामी त्यही भन्छौँ, जबसम्म तिमी सरकारी कर्मचारी हो र प्रजातन्त्रमा भनेछ सरकार भनेको पब्लिक, त्यसै कारणले सरकारी कर्मचारीलाई गभर्मेन्ट सर्भेन्ट अथवा पब्लिक सर्भेन्ट भन्छ। र सरकारी कर्मचारीले आफू चाहिँ जनताको नोकर हो भनेर काम गरे त्यहाँदेखि उता वर्क कल्चरमा कुनै पनि भेद आउने छैन। र म प्रत्येक कर्मचारीलाई आफ्नो सर्भिस रुललाई नै लिएर आफ्नो कार्यमा अगाडि बढ्नुहोस्। पछिको पहिलाको सरकारले जस्तो जे पाए त्यो एउटा राजनीतिक उसमा लिप्त भएर गऱ्यो भने त्यो सङ्गठनमा पनि ड्यामेज हुन्छ भन्ने मैले अनुभव गरेको छु। अनि सँगसँगै अफिस टाइमिङ विषयमा तपाईँले देख्नुभयो, 9:15देखि प्रत्येक विभागमा प्रत्येक कर्मचारीले आफ्नो उपस्थिति 10:15देखि 5:15सम्म भनेर दिएको छ। त्यसमा सबैले सोध्दै थिए कि हामीले पनि दार्जिलिङमा पनि 10:15देखि 5:15सम्म गर्नुपर्ने भन्ने, तर यहाँलाई थाहै भएको कुरो दार्जिलिङको निम्ति एउटा अलग्गै व्यवस्था छ, किनकि यहाँको जुन चाहिँ जलवायु छ त्यो राज्यभरिमा मिल्दैन। त्यसैले गर्दाखेरि हामी सरकारलाई पनि त्यो चिठी लेख्दैछौँ डिएम मार्फत कि यहाँको कर्मचारीहरूको निमित्त चाहिँ समरमा भनेको यो गरम महिनामा 10 बजीदेखि बेलुकी 4:30सम्म हो, अनि विन्टरमा 10:30देखि 4:30 हो। यदि कसैलाई यही विषयमा नोटिफिकेसन जरुरी छ भने पाकाससित सम्पर्क गरेर सम्बन्धित आफ्ना विभागमा र अधिकारीवर्गलाई पनि तपाईँहरूले सुम्पिन सक्नुहुन्छ, दिन सक्नुहुन्छ। यदि सम्बन्धित सरकारद्वारा फाइनेन्स डिपार्टमेन्टद्वारा जारी गरिएको अध्यादेश चाहनुहुन्छ भने पनि हामीसित 1992 सालमा निस्किएको।
कार्यक्रमका क्रममा विभिन्न विद्यालयका कर्मचारी तथा विद्यार्थीहरूले गीत सङ्गीत प्रस्तुत गरी सांस्कृतिक वातावरण सृजना गरेका थिए। साथै जीटीए लगायत विभिन्न विद्यालयका कर्मचारी प्रतिनिधिहरूले आआफ्नो प्रतिवेदन तथा धारणा प्रस्तुत गर्दै संगठनको भूमिका र कर्मचारी हित सम्बन्धी विषयमा प्रकाश पारेका थिए।
हामी यस सङ्गठनमा 2024, 25, 26देखि जोड्दै आएका छौँ र यस सभामा, यस सङ्गठनमा हामी जोड्दै आएको हुनाले।
सहायता पारेको छ। एउटा ठुलो यो छत्र छाया हो। यो छत्र छाया एउटा ठुलो छाता जस्तो हो। छत्र छायाको एउटा छातामा बसेपछि युनिटहरू चाहिँ त्यो छत्र छायाको छाताको चाहिँ करङहरू हो। त्यसले गर्दा त्यो एउटा करङ बाङ्गो भयो, एउटा करङ भाँच्यो भने छाता कस्तो अनौठो देख्छ त्यो भन्ने कुरा। अनि।
र आज पनि हामी एउटा न्याय नपाएर भड्किएको कर्मचारी हामी हालमा कार्यरत छौँ र यसमा हाम्रा धेरै कर्मचारीहरू रिटायर भएर गए, जसले एउटा 1 लाख रुपियाँको सहुलियत पाए। त्योभन्दा अगाडि केही पनि नपाएर रित्तो हात पनि
पढेको नानीहरू छ। र हाम्रो एउटा उपलब्धि चाहिँ के छ भनेदेखिलाई यो सङ्गठन विशेष गरेर हामी सेन्ट पोल्स स्कुलको सङ्गठन चाहिँ ग्रुप डीलाई लिएर मात्रै एउटा सङ्गठन थियो, अहिले पनि त्यस्तै नै छ है। तर अब हाम्रो नानीहरू त धेरै धेरै पढेकोहरू छ होइन। त्यो हुँदाखेरि अब स्कुलमा जति नै अब ग्रुप एबिसिडी एबिसीको जति नै अब भ्याकेन्सिसहरू अब क्रिएट भएको हुन्छ, त्यसमा चाहिँ अब तपाईँहरूले हाम्रो नानीहरूलाई पनि हालेको हुनुपर्छ भनेर जुन चाहिँ हामीले प्रस्तावहरू गभर्निङ बडीसँग राख्यौँ है, उहाँहरूसँग लिएर यो विषयमा चर्चा परिचर्चा भए बापत अहिले हामीले ग्रुप एमा पनि हालेको छौँ, ग्रुप बीमा पनि हालेको छौँ, ग्रुप सीमा पनि हामी नानीहरूलाई हाल्नु हामी सक्षम भएको छौँ।
4 दशकदेखि कर्मचारीहरूको अधिकार, कल्याण र एकताको पक्षमा निरन्तर क्रियाशील रहेको पार्वतीय कर्मचारी संगठनले स्थापना दिवसका अवसरमा संगठनको ऐतिहासिक योगदानलाई स्मरण गर्दै आगामी दिनहरूमा पनि कर्मचारी हितका मुद्दामा अझ प्रभावकारी रूपमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेको छ। सम्पूर्ण कार्यक्रमको सञ्चालन जीवन भण्डारी र गोपाल प्रधानले संयुक्त रूपमा गरेका थिए।
यो हाम्रो घर हो। हामीले भनेका छौँ, मैले सधैँ नै के अरे कालिम्पोङ होस् खरसाङमा जाँदा होस् के भनेको छु भने यो जुन चाहिँ संविधान छ हाम्रो, यो संविधानले हाम्रो कार्यक्रमलाई तय गर्छ। हाम्रो सबैको के अरे हाम्रो हक अधिकार, प्रेसिडेन्ट, सेक्रेटरी, भाइस प्रेसिडेन्ट, सदस्यको कर्तव्य र राइट के के छ त्यसले भनेको छ है। कति पैसा चलाउनु पर्छ, कति चलाउनु सक्छ सक्दैन, त्यो सबै संविधानले भनेको छ। संविधान अनुसार हामी हिँड्यौँ भने सबै हाम्रो घर झगडा हुँदैन। अघि हाम्रो शेर्पा सरले भन्नुभयो नि, जब हाम्रो इन्ट्रेस्ट चाहिँ बाँच्छ, क्लास हुन्छ, त्यहाँ हाम्रो झगडा सुरु हुन्छ। यहाँ हाम्रो झगडा छैन, किनभने हामी सरकार होइन नि त, हाम्रो पार्टी होइन नि त। हाम्रो पार्टी भए एउटा के अरे मिनिस्टर हुन्छ, कोही के अरे काउन्सिलर हुन्छ, कोही टुरिज्म पाउँछ, कोही भेहिकलमा पाउँछ, अन्त उसले त्यहाँबाट पैसा कमाउँछ नि। हामीलाई यहाँ एउटा पक्ष मान्नु त खट्नु मात्रै छ नि त, घरमा गएर गाली खानु छ होइन, ढिलो पुग्नु छ।